भिजिटर तिलक सिलवाल युट्युब च्यानलका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो बिहानीमा यो पर्वत जिल्लाको बियादी गाउँपालिका वडा नम्बर 1 बाच्छाबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक नमस्कार गर्न चाहन्छु। सम्पूर्ण युट्युबका साथीहरू, मैले आज तपाईँहरूलाई एउटा यस्तो चाहिँ फरक भिडियो बनाउन गइरहेको छु, जहाँ म जन्मेँ, जहाँ म हुर्केँ र जहाँ म पढेँ, सानो 7 कक्षासम्म पढेँ, त्यो ठाउँको म भिडियो बनाएर तपाईँहरूलाई आज स्पेसल्ली म देखाउन गइरहेको छु। तपाईँहरूले यो भिडियोलाई असाध्यै माया गर्नुहुनेछ, मन पराउनुहुनेछ र भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर धेरै दर्शक सामु पुर्याइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै मेरो यो असाध्यै मेरो आफ्नो गाउँ, मेरो आफ्नो ठाउँ, मेरो जन्मस्थानको भिडियो तपाईँहरूलाई म देखाउन चाहन्छु। पुरै भिडियो नछुटाइकन हेर्नुहोला। दर्शक साथीहरू, यो बियादी गाउँपालिकाको वडा नम्बर 1 बाच्छा भन्ने ठाउँ हो। अब यहाँ तपाईँको यो ठाउँमा यो स्कुल हो, हेर्नुहोस् है, यो जनकल्याण प्राथमिक विद्यालय भन्ने हो। पहिले यहाँ माध्यमिक विद्यालय थियो, त्यो चाहिँ दुर्लुङ भन्ने चाहिँ ठाउँमा सरेर यहाँ यो प्राथमिक तहको 1-5 कक्षा चाहिँ सञ्चालित छ। यही स्कुलमा म सानो कक्षा, मैले यो 7 कक्षासम्म पढेको चाहिँ विद्यालय हो यो। यसमा हाम्रा सानो बाल्य अवस्थाका चाहिँ दिनहरू हाम्रा बितेका छन्। अब यो चाहिँ यो तपाईँको यो बाच्छाको चाहिँ यो फाँट हो, यो हाम्रो घर वरिपरिको देखिने फाँट हो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यो म जन्मेको चाहिँ घर, ठ्याक्कै म जन्मेको चाहिँ घरमा मैले तपाईँहरूलाई लिएर जाँदैछु। मेरो चाहिँ जन्म ठाउँ यही ठाउँमा म चाहिँ जन्मेको हो है। मैले तपाईँहरूलाई चाहिँ प्रोपर मेरो जन्म भएकै चाहिँ म घरमा लगेर चाहिँ देखाउँछु होइन। अहिले यहाँ अलिकति बाटोघाटोहरू सुधार पनि भएको रहेछ, बाटोहरू ढलान भएको छ। तत्कालीन अवस्थामा, त्यस अवस्थामा अलि यस्तो चाहिँ बाटोहरू थिएन, अलि साँघुरो बाटोहरू थियो। अब अहिले हेर्नुहोस्, यस्तो बिजुलीको टावरहरू पनि चाहिँ नजिकैबाट गएको अवस्था रहेछ। यो अलिकति यो हाई टेन्सन लाइन चाहिँ नजिकमा हुँदाखेरि अलिकति खतराको स्थिति पनि हुनसक्छ। यो ठ्याक्कै यो घर अहिले यो टिन र टिन हालेर यो बार्दली बनाएर यो अलिकति परिमार्जन गरिएको छ। तर यही घरमा हो मेरो जन्म, यही घरमा म जन्मेको हो। र तत्कालीन अवस्थामा त्यो अहिले टिनको छाना खरको छाना थियो है, खरकै चाहिँ पाली हुन्थ्यो, खरकै छाना हुन्थ्यो। अनि त्यसपछि अहिले जुन सिमेन्टले चाहिँ जुन प्लास्टर गरिएको छ, त्यो प्लास्टर चाहिँ भएको ठाउँमा माटोले चाहिँ लिपोत गरिएका घरहरू हुन्थे। र यहाँ चाहिँ यो पनि एउटा चाहिँ घर, सानो घर थियो र यही घरमा मेरो चाहिँ जन्म भएको थियो है। र मेरो बालापन यहीँ बितेको थियो है। र म 7 कक्षासम्म पढेर यहाँबाट त्यो मैले अघि देखाएको स्कुलमा पढेर म चाहिँ बियादी तत्कालीन रानीपानी गाविसमा रहेको नेपाल तारा माध्यमिक विद्यालयमा म पढ्न गएको थिएँ। र त्यहाँबाट चाहिँ एसएलसी इक्जामिनेसन उत्तीर्ण गरेपछि म आइए भनिन्थ्यो, आइए प्रमाणपत्र तह चाहिँ अध्ययन गर्नको लागि म पोखरा गएँ है। र त्यहाँबाट चाहिँ मैले अध्ययन गर्दै काठमाडौँबाट मास्टर डिग्री सकेर होइन, नेपाल सरकारको जागिरमा लागेर अनि त्यसपछि मेरो चाहिँ सम्पूर्ण मेरो जागिरे जीवन त्यहीँ बित्यो। यसरी म यो घरमा जन्मेँ, हुर्केँ। अहिले यो घर परिमार्जन भएर टिनको छाना लागेको छ। यसमा हाम्रो ठुल्दाई ठुल्दाई र ठुल्दाईका सम्पूर्ण परिवारहरू बस्नुहुन्छ। यसमा माइलदाई, माइलदाईका परिवारहरू बस्नुहुन्छ। उहाँहरू हाम्रा चार भाइमध्ये दुई भाइ यहीँ बस्नुहुन्छ। उहाँहरू दुई भाइ यहाँ बस्नुहुन्छ। उहाँका चाहिँ सम्पूर्ण परिवारहरू अहिले यसमा अलि सुविधा सम्पन्न बनाएर उहाँहरूले चाहिँ सबै कुराहरू, यहाँ मिल पनि रहेको छ, यहाँ मिल सुविधा सम्पन्न बनाएर उहाँहरू यहाँ बस्नुहुन्छ। अहिले पानी पनि यहीँ छ। तत्कालीन अवस्थामा खानेपानीको व्यवस्था थिएन। धेरै पर चाहिँ खोलामा एउटा सानो मूल थियो, त्यो मूलमा चाहिँ जानु पर्थ्यो। अनि त्यहाँबाट चाहिँ पानी कुवामा चाहिँ गाग्रीमा पानी भरेर ल्याउनु पर्थ्यो। त्यसरी चाहिँ जीविकोपार्जन गर्ने अलिकति दुःखदायी अवस्था थिए तत्कालीन अवस्थामा। अब अहिले तपाईँको घर घरै धाराहरू छन्। घर घरै चाहिँ तपाईँको एक घर एक धाराको चाहिँ अवस्था रहेछ, होइन? पढ्नको लागि चाहिँ 12 कक्षासम्मको स्कुल पनि छ यहाँ। ल हेर्नुहोस् गाउँ, यो पारिपट्टि बागलुङ हो है। राङखानी यो अर्जेवा बिनामारे भन्ने त्यता बागलुङ जिल्ला हो त्यो पारिको, कालीगण्डकी पारी। त्यहाँ चाहिँ कोरिडोर पनि छ, हेर्नुहोस् है, त्यो कोरिडोर छ त्यहाँ। पारी चाहिँ त्यो कोरिडोर उता बुटोलतिर जाने बाटो, यो कोरिडोर हेर्नु, कालीगण्डकी कोरिडोर भन्ने त्यही हो। त्यहाँ कर्सर उद्योग पनि रहेछ। यो हाम्रो दाजुभाइहरूको चाहिँ घर हो। हाम्रा पुर्ख्यौली दाजुभाइहरू, सिलवाल बन्धुहरूको। यसरी यो गाउँको माथितिर हाम्रो यहाँ स्थानीय, हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरूको, बुवा आमाहरूको घरहरू हो। र यो बाछाको एउटा चाहिँ रमाइलो ठाउँ हो यो। यो फाँट थियो, फाँट अहिले पनि छ। यो फाँटमा हेर्नुहोस्, धेरै राम्रो चाहिँ धानहरू फल्थ्यो है। अहिले त अब त्यति मलजल पनि नभएर होला, त्यति उत्पादन राम्रो हुँदैन भन्ने कुराहरू बुझिन्छ। तैपनि यतिको चाहिँ अब तोरीहरू यस्तो चाहिँ राम्रो उत्पादन भएको देखियो, गहुँहरू लगाएको देखियो। त्यसो हुँदा अहिले पनि उत्पादन चाहिँ भएकै छ। तर पहिलेको जस्तो मलजल पनि कम भएर होला, उत्पादन चाहिँ कम छ। र अरू हिसाबले पहिले हामी जन्मेको अवस्थामा भन्दा अहिले सुविधा सम्पन्न चाहिँ भएको देखियो गाउँ। सबै चाहिँ अब भनौँ खर्का छानाहरू फेरेर टिनका छानाहरू लगाइए। अझ यहाँ चाहिँ आरसिसी घरहरू पनि बनेका रहेछन् है, यी आरसिसी घरहरू बनेका रहेछन्। अब यी पहिले तपाईँको पुरै टिन, यो खर्का छानाहरू थिए, हेर्नुहोस् है। यो घुमाउने घरहरू भन्थे पहिले, खर्का छानाहरू थिए। त्यसमा चाहिँ अब ठुलो परिवार चाहिँ बस्नुपर्ने अवस्था थियो। अहिले अब सबै चाहिँ अब आर्थिक अवस्था पनि बढ्दै गयो। धेरैजसो वैदेशिक रोजगारीले गर्दाखेरि गाउँमा आर्थिक अवस्था चाहिँ वृद्धि भएको छ। त्यही कारणले घरहरूको पनि अवस्था सुध्रिएको छ। यसरी यो बागलुङ जिल्ला पनि यहाँबाट हेर्दाखेरि साह्रै रमाइलो देखिन्छ। राङखानी भन्छ त्यता है, पाई राङखानी भन्ने त्यतै हो है। यतातिर अर्जेवा हो है। यो तपाईँको यो पुरै बागलुङमा त्यो कोरिडोरले चाहिँ पुरै तल तलबाट कोरिडोर गएको छ, हेर्नु। बाटाघाटा भित्रभित्र चाहिँ गएका छन् है। त्यसो हुँदाखेरि यो असाध्यै रमणीय स्थान यो बाछा। अब हेर्नुहोस्, तपाईँहरूलाई मैले अर्को नौलो कुरा के देखाउँछु भने, यो गोर्ल्याङको जुरो भन्छ, त्यहाँबाट तपाईँको पाल्पा, बुटोल है, सबै देखिन्छ त्यहाँबाट। त्यो गोर्ल्याङको चाहिँ डाँडो जुरो भन्ने त्यही हो है। अब बसाथान, बसाको थान भन्ने एउटा शक्तिशाली देवताको चाहिँ मन्दिर पनि त्यो गोर्ल्याङको त्यो जुरामुनि चाहिँ स्थापित छ है। अब यसरी यो डाँडै काँडाले चाहिँ घेरेर चाहिँ यो एउटा भ्याली जस्तो, उपत्यका भ्याली जस्तो चाहिँ स्थान बनेको छ। त्यसो हुँदा यो गाउँ असाध्यै नमुना गाउँै हो। उत्पादनको हिसाबले, आर्थिक हिसाबले चाहिँ एकदम सम्पन्न गाउँ हो। तपाईँहरूलाई म यो देखाउन चाहन्छु।